नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तिहारको विशेष दिन भोलि भाइटिका। उत्तम साइत बिहान 10:51 जुवा खालबाट पक्राउ परेका हाई प्रोफाइललाई छुटाउन नेताहरूको दौडधुप।
नेपाल सम्बत नेवा समुदायको मात्रै नभएको प्रधानमन्त्रीको भनाई। नेपाल सम्बतले आजदेखि सरकारी कागजातमा स्थान पायो। राष्ट्रिय सम्बत घोषणा गर्न माग।
सबै दलको सहमतिमा टिकटक बन्द गरेको प्रधानमन्त्रीको अभिव्यक्ति विवादमा गठबन्धन भित्रै फरक मत। संविधानले दिएको सञ्चारको हक हनन भएको विज्ञको टिप्पणी।
गाजाका अस्पतालहरू इजरायल हमास युद्धको चपेटामा। अल सिफा अस्पताल चिहान जस्तै बन्यो। अस्पतालको रक्षा गर्न इजरायललाई जो बाइडेनको आग्रह।
र विश्वकप फुटबल एसियाली क्षेत्रको छनौट खेल्न नेपाली टोली युएईमा। बिहिबार युएईसँग खेल्ने, सकारात्मक नतिजा आउने नेपालको अपेक्षा।
अब समाचार विस्तारमा। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गोवर्धन पर्वत, बलि, गोरु र हलीको पूजाआजा गरी मिठो खानेकुरा दिएर मनाइएको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गोवर्धन पर्वत, बलि, गोरु र हलीको पूजा आजा गरी सम्मान प्रकट गर्ने गरिन्छ। आजका दिनमा घर आँगनमा लिपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने चलन छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको धर्मशास्त्रविदहरू बताउँछन्। गोवर्धन पूजा प्रतिपदाका दिन सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनुभयो। यमपञ्चकको विशेष र अन्तिम दिन कार्तिक शुक्ल द्वितीया हो। यस दिन दिदीबहिनीले दाजुभाइलाई दीर्घायुको कामना गर्दै भाइटीका लगाइदिन्छन्। बुधबार परेको यस दिन कैयौँलाई भाइ पूजा कसरी गर्ने भन्ने दुविधा रहेको पाइन्छ। भाइ पूजाकै लागि भनेर शास्त्रहरूमा विशेष पूजाको उल्लेख गरिएको छ। एक रिपोर्ट।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जारी गरेको विज्ञप्ति अनुसार यस वर्षको भाइटिकाको उत्तम साइत कार्तिक 29 गते बुधबार बिहान 10:51 रहेको छ। यस दिन प्रातः समयमा उठेर आफ्नो शौच स्नानादि नित्य कर्मको समाप्ति गरेसँगै भाइटिकाको सुरुवात हुने गर्छ। त्यसपछि पूजा गर्ने सम्पूर्ण सामग्री आफ्नो समीप ल्याएर भाइ पूजा गर्ने स्थानमा आई शुद्ध आसनमा बसेर कर्मपात्र निर्माणसहित प्रतिज्ञा सङ्कल्प गर्नुपर्ने शास्त्रमा उल्लेख छ। नियमानुसार दीप, कलश, गणेशको पूजा गरी यमको प्राण प्रतिष्ठा गर्नको निमित्त सानो पीठको निर्माण गर्नुपर्ने विधि बताइएको छ। प्राण प्रतिष्ठा गरेको पीठमा आह्वान, आसनम, पाद्यमादि षोडशोपचारले यमको पूजा गर्नु शास्त्रले निर्दिष्ट गरेको छ। यमको पूजा गरिसके पश्चात उनका दूतलाई प्रार्थना गर्दै स्मरण गर्नुपर्ने नियम छ। यमको दूतपछि बहिनी यमुनाको प्रार्थना गर्ने र उनकी सहयोगीलाई पनि स्मरण गर्दै प्रार्थना गर्नुपर्ने विधि शास्त्रमा उल्लेख गरिएको छ।
दीप, कलश, गणेशको पूजा गर्छौँ, यम यमुनाको पूजा गर्छौँ, यम सहचर यमुनाको सहचरीहरूको पूजा गर्छौँ, बिमिरोको पूजा गर्छौँ होइन। यो सबै पूजा गरिसकेपछि भाइहरूको पनि सत्कार हुन्छ। हामीले सङ्कल्प गरे हुन्छ, आज मेरो दाजुभाइहरूलाई चाहिँ सुख समृद्धि सौभाग्य सम्पूर्ण वृद्धि होस् भन्ने चाहिँ सङ्कल्पसहित हामीले त्यो पूजा गरेका हुन्छौँ र भाइहरूलाई पानीले तेलले घेरा लगाएर होइन, कसैको पनि दुष्प्रभाव नपरोस् भनेर सुरक्षित राखेर अनि त्यसपछि नष्ट हुन् भनेर होइन, तेल लगाइदिएर, काइँयोले कपाल कोरिदिएर, गाजल लगाइदिएर, टिका लगाइदिएर, माला लगाइदिएर, थुङ्गा लगाइदिएर, टोपी लगाइदिएर सम्मान गरेर अनि त्यसपछि भोजन पनि दिने हो।
शत्रुवैरीहरू नष्ट हुन् भन्दै।
यमको पूजा सकेर नवग्रहसहित पाञ्चायन देवताको जे उपलब्ध छ त्यसैबाट पूजा गर्नुपर्छ। त्यसपछि धूप दीप नैवेद्य चढाउनुपर्छ। यति गरिसकेपछि मार्कण्डेयसहित बलि, व्यास, हनुमान, विभीषण, कृपा, द्रोण र परशुरामलाई सम्झी प्रार्थना गर्नुपर्छ। अष्टचिरञ्जीवीको प्रार्थना गरिसके पश्चात पुनः यमुनाको स्तुति गर्नुपर्ने उल्लेख गरिएको छ। यम र यमुनाको पूजा गरिसकेपछि भाइ पूजा गर्नुपर्छ। त्यसका लागि पहिले आफ्नो दाजुभाइको दीर्घायु, धन, निर्भय, निरोग, सुख, शान्ति, समृद्धि र आरोग्य प्राप्त होस् भनी प्रार्थना गर्नुपर्ने शास्त्रोक्त छ। लोकानुसार भाइको जीवन रक्षार्थ ढोकामा ओखर फुटाई यम आगमनको निषेधार्थ यमको बाटो छेकिन्छ। यसरी फुटाइएको ओखरले भाइमा कुनै बाधा अडचन नआउने जनविश्वास रहेको पाइन्छ।
संसारमा कहीँ कतै नभएको यस्तो संस्कृतिले परिवार र समाजमा सद्भाव राख्न ठूलो भूमिका खेलेको छ।
जीवनलाई चाहिँ सहज रूपमा उठाउन अगाडि बढाउन सक्छौँ, ती कुराहरूमा उपकार लिनु पर्यो। त्यस कारणले पूजाको अर्थ चाहिँ वास्तवमा जुन वस्तुको हामी पूजा गर्छौँ त्यो वस्तुप्रति उपकार गर्नु र त्यो वस्तुबाट उपकार लिनु, उसमा भएको कुराहरू आफूले लिने र आफूले चाहिँ उसलाई केही सहयोग गर्न सकिन्छ भने त्यो गर्नु, त्यो वास्तविक पूजा हो।
यसैगरी यमराजको प्रतीकको रूपमा रहेको बिमिरोको पूजा गर्ने चलन पनि रहेको छ। केही मौलिकपन पनि मिसिएको यो पर्वमा दाइ र भाइ बसेको स्थानमा पानी, तेल र दुबोले सात घेरो हालेर रेखा कोरिन्छ। त्यसैगरी दिदीबहिनीले दाजुभाइको निधारमा लगाइदिने सप्तरङ्गी टीकाको पनि विशेष अर्थ छ। सेतो शान्ति, रातो मङ्गल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी, निलो निरोगिता, सुन्तला धैर्यता र प्याजी निर्भयको प्रतीकको रूपमा रहेकाले सप्तरङ्गी टीकाको महत्त्वलाई विशेष बनाइएको छ। टीका लगाइसके पश्चात सगुन स्वरूप दाजुभाइलाई दही खुवाउने चलन पनि रहेको छ। दाजुभाइको स्वास्थ्यको ख्याल राखी फलफुल, मिष्टान्न, रोटीको विभिन्न परिकार दिने दिदीबहिनीलाई लक्ष्मी, सरस्वती, ब्राह्मीको स्वरूप मानेर सप्तरङ्गी टीका लगाइदिने र दक्षिणा वस्त्र दान गरी तृप्त पार्नुपर्ने बताइएको छ। यसैगरी सबैको पूजा गरी अन्त्यमा पुनः यमको स्तुति गर्दै अर्घ चढाई हामीले गरेको पूजामा केही गल्ती भएमा क्षमा याचना सहित भाइ पूजा सम्पन्न गर्ने विधि छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
अब बाँकी समाचार। प्रत्येक वर्ष भाइटिकाका दिन मात्रै भक्तजनका लागि खुल्ला गरिने रानीपोखरी बीचको बालगोपालेश्वर मन्दिर भोलि बिहानैदेखि खुल्ने भएको छ। भाइटिकाका अवसरमा बुधबार बिहानैदेखि मन्दिर खोल्न सबै तयारी पूरा भएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको हो। मन्दिर वर्षमा एक दिन भाइटिकाको दिन मात्र खुल्ने भएकाले त्यसका लागि सबै तयारी गरिएको र भक्तजनले बिहानदेखि बेलुकीसम्म पूजा आराधना एवं दर्शन गर्न पाउने काठमाडौँ महानगरले जानकारी दिएको छ। चाडपर्वमा जुवातास खेल्ने आम प्रवृत्ति जस्तै बन्दै जाँदा यसबारे हुने बहस समेत विभिन्न कोण र भिन्न तरिकाबाट हुँदै आएको छ। जहाँ यम पञ्चकमा त जुवा खेल्न सरकारी तौरबाटै छुट दिने इतिहासका बीच तिहार लागेसँगै जुवातासमा पक्राउ परेका खबरहरू समेत बढेका छन्। अर्थात् अहिले प्रहरीको काम नै जुवाडे पक्राउ गर्नुमै सीमित भइरहेको छ भने यसरी पक्राउ पर्नेमा समेत विभेद हुने गरेको आक्षेप लागेको छ। यही बीच केही हाई प्रोफाइल नै जुवाको खालबाट पक्राउ पर्दा उनीहरूलाई छुटाउने चलखेल भइरहेको छ। एक रिपोर्ट।
तिहारमा मनोरञ्जनका नाममा जुवा तास खेल्ने आम प्रवृत्ति बन्दा जेलको हावा खाने बढेका छन्। प्रहरीले तिहारका बेला हुने जुवा तास नियन्त्रणका लागि देशव्यापी रूपमा नै विशेष अभियान चलाएको छ। त्यसबारे यसअघिबाटै सचेत गराएको प्रहरीले अहिले सक्रियता बढाएको हो। यसरी जुवा तास खेल्नेमा समाजका ठुला बडा र प्रतिष्ठित भनिएकेहरू समेत छन्। यसैको उदाहरण दशैंमा जुवा खेलेको आरोपमा पक्राउ परेका कलाकार तथा गायकसहित 9 जना धरोटीमा छुट्दा तिहार सुरु भएसँगै अरू हाई प्रोफाइल जुवाको खालबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा सरोज अधिकारी, श्यामबाबु तामाङ, टेकबहादुर टिभी कार्की, सञ्जय मुठभरी, नवराज तामाङ, चित्र तामाङ, विष्णुलाल लामा, कुमार खड्का रहेका छन्। यसैगरी अम्बिर अधिकारी, भुवन दाहाल, लोप्सान तामाङ, प्रताप दानी, लोकबहादुर बोहरा, केशवराज अधिकारी, भरत बोहरा, राजु जीसी, विशाल तामाङ, विकास खत्री, लोकबहादुर तामाङ, निरबहादुर वाइबा, रामबहादुर लामा र लोकबहादुर श्रेष्ठ रहेका हुन्। उनीहरूको साथबाट नगद 4,92,000 र कौडा 16 थान समेत बरामद भएको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षको बुलेटिनमा उल्लेख छ। पक्राउ परेका मध्ये टिभी कार्की र मुठभरी एनआरएनएमा आबद्ध छन्। कार्की एनआरएनएका पूर्व उपाध्यक्ष समेत हुन्। उनी गत 11औं महाधिवेशनमा निर्वाचन समितिको सदस्य समेत रहेका थिए। त्यस्तै दानी नागार्जुन नगरपालिका स्थित इन्चङ्गु नारायण सामुदायिक संस्थाका अध्यक्ष समेत हुन्। उनीहरू हाई प्रोफाइल भएकै कारण रातारात छुटाउन चलखेल गरिएको प्रहरी स्रोतले नै जानकारी दिएको छ। दानीलाई छुटाउन माओवादीले र कार्की लगायतलाई छाड्न एकीकृत समाजवादी र एमालेका केही नेताले समेत प्रहरीलाई आइतबार रातिदेखि नै दबाब दिएको बताइएको छ। अर्थात् अहिले गृहमन्त्रीलाई भिआइपी जुवाडे छुटाउनै सकस परेको यो दौडधुपले प्रश्न पारेको छ, जसका लागि गृहमन्त्री नारायण काजी श्रेष्ठको घरमै छलफल भएको खबर बाहिरिएको छ। यद्यपि प्रहरीले भने सुरक्षा व्यवस्था कडा बनाएको भन्दै अवाञ्छित गतिविधि गर्ने कसैलाई नछाड्ने बताएको छ। चाडपर्वलाई सुरक्षित र सभ्य तरिकाले मनाउन प्रहरीले आफ्ना तर्फबाट गर्नुपर्ने कुनै कसर बाँकी नराखेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र बहादुर खत्रीको तर्क छ।
र विभिन्न ठाउँहरूमा जहाँ भल्नरेबल ठाउँ हुन्छ, जहाँ सुरक्षा जोखिमहरू हुन्छ, जहाँ चोरी लुटपाट लगायतका घटनाहरूलाई मध्यनजर गरेर दशैंको जस्तै विभिन्न सुरक्षा तैनातीहरू, सुरक्षा प्रबन्धहरू हामीले मिलाएका छौँ। र त्यो सँगसँगै सुरक्षा भनेको चाहिँ यो पटक पटक मैले भन्ने गरेको छु र यो सेट अफ एक्टिभिटिज पनि हो, नागरिक दायित्व पनि हुन्छ यो सुरक्षा प्रबन्ध गर्ने सन्दर्भमा।
मुलुकी अपराध संहिता 2074 अनुसार जुवातास खेल्नु गैर कानुनी कार्य हो भने उक्त अपराध संहिताको दफा 125मा जुवातास खेल्नेलाई कारबाहीको व्यवस्था गरिएको छ। पहिलो पटक जुवा खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपियाँ जरिवानाको व्यवस्था छ। यस्तै दोस्रो पटक पनि जुवा खेलेको पाइए त्यस्ता व्यक्तिलाई 1 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। दोस्रो पटक सजाय भुक्तान गरेर पक्राउ परेका हरेक पटक थप 3 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था अपराध संहितामा छ। जुवा तास खेल्दै गर्दा प्रहरीले पक्राउ गरेमा जुवा खेल्न प्रयोग भएको साधन र जुवा खालमा प्राप्त भएका सम्पूर्ण चल अचल सम्पत्ति जफत हुने समेत कानुनी व्यवस्था छ। फलत जुवा तास खेल्नेहरू जहिले पनि कानुनी कारबाहीमा पर्ने बताउने प्रहरी नेपालको सांस्कृतिक तथा सामाजिक कारणले चाडपर्वमा यस्ता गतिविधि धेरै हुने बताउँछ। प्रहरीका अनुसार 25 गतेदेखि 28 गतेको तथ्याङ्क हेर्दा देशभरिबाट 213 जना पक्राउ परेका छन्। उनीहरूबाट करिब 17 करोड 61 लाख रुपियाँ रकम समेत बरामद भएको छ। जसमध्ये प्रहरी क्षेत्रबाट पक्राउ परेकाको संख्याले सहरमा जुवा तास खेल्ने प्रवृत्ति बढी भएको प्रहरीको विश्लेषण छ।
जुवा तास भनेको कानुन त बन्देज गरेको चिज भयो होइन, कानुनी त हिसाबले कारबाही नै हुन्छ। कारबाहीको दायरामा नर्मल अवस्थामा पनि हो नेपाल प्रहरीले। अहिले पनि तपाईँले 25 गतेदेखि 28 गतेसम्मको यदि विवरण हामीले हेर्ने हो भने सबै प्रदेश उपत्यकाको गऱ्यो भने 213 जना चाहिँ पक्राउ भएको अवस्था छ भने करिब 17 करोड 61 लाख बराबरको रकमहरू चाहिँ बरामद भएको छ।
हुन त तास आयात गर्न पाउने तर खेल्न नपाउने नियम नै अचम्मको रहेको भन्दै फरक कोणबाट विश्लेषण गर्नेहरू पनि छन्। त्यस्तै यमपञ्चकमा सरकारी तौरबाटै जुवा तास खुल्ला गर्ने गरेको इतिहासको धङधङ्गीले एक हात वा एक पटक खेलिदेऊ न त भन्ने प्रवृत्तिले समेत यस्ता घटना बढिरहेका छन्, जहाँ प्रहरीले सय र लाखौं रुपियाँ खेल्नेलाई गर्ने समान व्यवहार र कानुनी रूपमा कमजोर कारबाहीको व्यवस्थाले पनि पहुँचका भरमा छुट पाइने अपराधकै रूपमा यसलाई व्याख्या गर्न थालिएको हो।
नेपाल सम्बत 1144 विभिन्न कार्यक्रम गरी मनाइएको छ। विशेष गरेर नेवार समुदायले अपनत्व लिएको नेपाल सम्बत प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्बतको नयाँ वर्ष आरम्भ हुने गर्दछ। नेपाल सम्बतलाई नेवार समुदायले राष्ट्रिय सम्बतको रूपमा कार्यान्वयन गर्न माग गर्दै आएका छन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा धुमधामका साथ नेपाल सम्बत मनाइएको छ। नेवार समुदायले अपनत्व लिएको नेपाल सम्बतलाई विभिन्न झाँकी, वेशभूषा र रीतिरिवाज सहित स्वागत गरिएको छ। नेवार समुदायले नेपाल सम्बत मार्फत नयाँ वर्षको स्वागत गरेका छन्। नेवार समुदायले नयाँ वर्षको रूपमा मनाउने नेपालको मौलिक सम्बत नेपाल सम्बत 1144 मंगलबारबाट सुरु भएको छ। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गरेको इतिहासमा उल्लेख छ। विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलिखेल, बाराबिसे, दोलखा लगायत नेवार समुदायको बाहुल्यता रहेको स्थानमा नेपाल सम्बतलाई नयाँ वर्षको रूपमा भव्यताका साथ मनाउने गरिन्छ। नेपाल सम्बतको अवसरमा आयोजित कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरपालिकाले पहिल्यैबाट नेपाल सम्बतको प्रयोग गरिरहेको उल्लेख गर्दै देशभर नै सबैले प्रयोग गर्न आवश्यक रहेको बताएका छन्। प्रमुख बालेनले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा प्रयोग गर्न सरकारले मुख्य भूमिका निभाउनु पर्नेमा जोड दिएका छन्।
आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू पनि यही हुनुहुन्छ, उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले चाहिँ यो सम्बतलाई अफिसियल रूपमा हाम्रो नोटिसहरूमा, हाम्रो कागजातमै प्रयोग गर्ने गरेकोले यो राष्ट्रिय रूपमा देशभरि नै यो सम्बतलाई प्रयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहे यही मञ्चबाट।
नेपाल सम्बतको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मान्यता दिलाउनको निम्ति नेवार समुदायले गरेको योगदानको प्रशंसा गरेका छन्। प्रधानमन्त्री प्रचण्डले नेपाल सम्बत राष्ट्रिय सम्बत भएकाले सबै मिलेर मनाउनु पर्ने बताएका छन्। प्रधानमन्त्रीले नेपाल सम्बतलाई राष्ट्रिय सम्बत भनेर मात्रै नपुग्ने भन्दै सबै सरकारी दस्तावेजहरूमा उल्लेख गर्न अनिवार्य गरिएको बताएका छन्।
यसलाई स्थापित गर्नको लागि मन्त्री परिषदको माइनेट र सरकारी दस्तावेजहरूमा विक्रम सम्वतसँगै नेपाल सम्वत पनि लेखिनु पर्यो भन्ने माग थियो र मैले भनेको थिएँ यो कुरा म सकारात्मक ढङ्गले विचार गर्छु र मन्त्री परिषदमा प्रस्तुत गर्छु भनेको थिएँ। हिजो मात्रै बिहान मन्त्री परिषदको बैठकले मन्त्री परिषदको डकुमेन्टमा माइनेट र सरकारी दस्तावेजहरूमा नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने निर्णय भएकोमा तपाईहरू सबैलाई म फेरि एकचोटि शुभकामना भन्न चाहन्छु।
हाल प्रयोगमा रहेका अधिकांश सम्बतहरू राजाको नामबाट सम्बतको नामाकरण गरिएको पाइन्छ। विक्रम सम्बत, मानदेव सम्बत, शाक्य सम्बत आदि केही उदाहरण मान्न सकिन्छ। लिच्छवीकालीन युगदेखि चलिआएको नेपाल सम्बत भने कुनै व्यक्ति विशेषको नाममा नभई जनताको प्रतिनिधित्व गर्ने सम्बतको रूपमा समेत चिनिन्छ। राष्ट्रिय सम्बतको मान्यता पाएको नेपालमा नेपाल सम्बत कम चर्चामा छ। आफ्नै अस्तित्व र पहिचान बोकेको नेपाल सम्बत विदेशी तिथि मितिका कारण ओझेलमा पर्दै आएको छ। भारत उज्जैनका राजा विक्रमादित्य द्वितीयले ल्याएको विक्रम सम्बत नेपालको सरकारी कामकाजको माध्यमका रूपमा प्रयोगमा छ। नेपालको मौलिक सम्बत भने विगत झैं आज पनि नेवारी समुदायको नयाँ वर्षको रूपमा मात्र परिचित छ। विगत लामो समयदेखि नेपाल सम्बतलाई सरकारी कामकाजको सम्बत बनाउने अभियान सञ्चालन गरे पनि यसको कार्यान्वयन हुन सकेको छैन। योहो टेलिभिजनका लागि निम्लकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएपछि पक्ष र विपक्षमा बहस सुरु भएको छ। टिकटकमाथिको प्रतिबन्धलाई लिएर राजनीतिक दलका नेताहरू समेत विभाजित भएका छन्। सत्तारूढ दलकै नेतादेखि युवा पुस्ताका नेताहरूले सरकारको निर्णयको आलोचना गरेका हुन्। एक रिपोर्ट।
सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने नेपाल सरकारको निर्णयसँगै पक्ष र विपक्षमा बहस छेडिने क्रम जारी छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल टिकटकले सामाजिक सद्भाव बिथोल्ने काम गरेको भन्दै सरकारले बन्द गर्ने निर्णय गरेको थियो। टिकटक बन्द गर्ने सरकारको निर्णयको समर्थन र विरोधमा अहिले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा बहस तातिएको छ। आम सर्वसाधारण बीच नै यो विषयमा जुहारी चलिरहेको देख्न सकिन्छ। यसका साथै राजनीतिक नेतृत्व तहलाई पनि तरंगित पारेको छ। सत्तारूढ दलकै नेता समेत सरकारको आलोचनामा उत्रिएका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजमा विसंगति, विकृति, अराजकता फैलाउने र राज्यको जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्ता पक्ष प्रतिपक्ष सबैको सहमतिमा सरकारले यो निर्णय लिएको दावी गरेका छन्।
सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला, यसमा मत विमतिहरू पनि होलान्, तर सरकारको उद्देश्य कम्तीमा पनि म प्रधानमन्त्रीको हैसियतले नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु।
टिकटक प्रतिबन्ध हुनसाथ चौतर्फी रूपमा आलोचित बनेका प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया सार्वजनिक हुनसाथ सामाजिक सञ्जालको बलमा राष्ट्रिय राजनीतिमा उदाएका नयाँ पुस्ताका नेताहरू उनीमाथि खनिएका छन्। संसदको प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिकटक बन्द गर्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच सहमति भएको भनेर प्रधानमन्त्रीले झुठो बोलेको भन्दै खण्डन गरेका छन्। उनले प्रधानमन्त्रीलाई आफ्नो गलत अभिव्यक्ति सच्याउन र सहमति जनाउने दलबारे स्पष्ट पार्न समेत चुनौती दिएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सामाजिक सद्भाव बिगार्नेलाई कारवाही गर्ने संयन्त्रको विकास गर्नुपर्ने तर बन्द नै गर्नु समाधान नभएको बताएका छन्। नेपाल सम्बतको अवसरमा मंगलबार मध्यपुर थिमी शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गर्न आयोजित कार्यक्रममा प्रधानमन्त्रीकै अगाडि सत्तारूढ दलका कांग्रेसका नेता भीष्मराज आङदेम्बेले सरकारको निर्णयको आलोचना गरे। उनले टिकटकमाथिको प्रतिबन्ध तत्काल खारेज हुनै पर्ने माग गरे।
तपाईहरुले यसमा अविलम्ब आफ्ना सोचहरू सार्वजनिक गरेर यसमा पुनर्विचार गर्नै पर्ने हुन्छ, यसलाई खारेजी गर्नै पर्ने हुन्छ। म यो आग्रह गर्न चाहन्छु, सँगसँगै भन्न चाहन्छु, कानुनी रूपमा नियमन गर्ने पाटोलाई सशक्त रूपमा अगाडि बढाउनुहोस्। यसमा गठबन्धन सदैव तपाईँको साथमा रहने र अन्य सबै निकायहरू तपाईँको साथमा रहने कुरा म यहाँ निवेदन गर्दै यस्तै यस्तै क्रियाकलापहरूले पछिल्लोचोटि दृश्य र अदृश्य शक्तिहरू सलबलाउने मौका पनि प्राप्त गरिरहेको छ।
टिकटकमाथिको प्रतिबन्धलाई लिएर नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि आलोचना गरेका छन्। नियमन गर्न सरकार चुकेको र अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्न टिकटक बन्द गरेर गलत बाटोमा हिँडेको उनीहरूको टिप्पणी छ। सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्ध राजनैतिक विषय मात्र नभई भूराजनैतिक विषय भएको समेत विश्लेषण हुन थालेको छ। यसले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध मात्र नभई चिनिया कम्पनीमाथि नै चुनौती प्रस्तुत गरेको टिक्का टिप्पणी पनि भइरहेको छ। यो विषयले अझै केही दिन आम रूपमा बहस भने चर्काउने निश्चित छ। साथै टिकटक प्रतिबन्धको विषय राजनीतिकरण पनि हुने संकेत गरेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
प्रचण्ड सरकारले बोल्ड निर्णय लिएर एकाएक सामाजिक सञ्जाल टिकटक बन्द गरेपछि धेरैको निन्द्रा छिनिएको छ। यही टिकटकलाई बेस बनाएर मोटो रकम आम्दानी गरिरहेकाहरूको रोइलो सुरु भएको हो। एक रिपोर्ट। टिकटकमा ट्याप ट्याप भन्दै रोज फालेर पैसाले भोज चलाएकाहरू यति बेला प्रचण्ड सरकारको निर्णयले बेहुली अन्माएको बाउ जस्तै भएका छन्, अर्थात् झोक्राएका छन्। लाइभ बसेर फुलका गुच्छाले झट्टी हानी माग्नेहरू अहिले धेरैको भोग तिर्खा हराएको छ। सप्रिएको टिकटकको खेती प्रचण्ड सरकारको रातो मसीको बाढीले एकै लटमा बगाएपछि रातारात लाखौं कमाउनेहरू सरकारको निर्णयले रातो मुख लगाएर बसेका छन्। नेपालमा टिकटक मार्फत लाखबाट करोडौं क्लबमा पुगेका केही हस्तीहरू देखाउँदैछौँ। टिकटकमा अंशु वर्माको नाम छुटाइयो भने सायद अपुरै हुन्छ। केही अघिसम्म उनलाई टिकटकमा लाखौंले पछ्याएका थिए। टिकटक लाइभमा बसेर लाख होइन करोड कमाइसकेका उनका लागि यो ठुलो प्लेटफर्म थियो। राम्रो आर्थिक उपार्जन गरिरहेका उनको आइडी बीचमा ब्लक भयो। लगत्तै उनले अर्को आइडी मार्फत आफूलाई पुरानै लयमा फर्काए। अहिले टिकटक बन्द भएपछि सबैभन्दा बढी चोट खेप्नेमा अंशु वर्मा रहेको हुन सक्ने धेरैको बुझाइ छ। आफूमाथि दर्शक श्रोताले कटाक्ष गरेर प्रश्न उठाएपछि रिसले चुरचुर भएका वर्माले यसको जवाब फर्काएका छन्। आक्रोशित भावमा उनले मेरो चिन्ता लिनुभन्दा आफ्नो सोच्नु, आफू के गरी खाने हो, कसरी बस्ने हो, सबै कुराको विकल्प छ मसँग। उनले आफ्नो हैसियत जताउँदै टिकटक नभए पनि 20-30 लाख सहयोग गर्न सक्ने भनेका छन्। टिकटक बन्द भन्ने सुनेपछि बिलौना गर्दै उनले बनाएको यो अन्तिम भिडियो हेर्नुहोस्।
टिकटक ब्यान भए पनि, टिकटक नेपालमा चल्न नमिले पनि तपाईहरुको आत्मविश्वास ब्यान हुनु भएन, आफूसँग भएको जोस जागर ब्यान हुनु भएन। र अंश वर्मासँग त्यो छ। थुप्रै सोसियल मिडियामा हाम्रो एकाउन्ट।
टिकटकमा फलो गर्ने अर्थात् पछ्याउनेको सूची हेर्दा प्रिज्मा र प्रिन्सी खतिवडा सबैभन्दा अगाडि छन्। जुम्ल्या दिदीबहिनी उनीहरूलाई 7-7 मिलियन अर्थात् 77 लाखले पछ्याएका छन्। उनीहरूको भिडियोमा अहिलेसम्म 13 मिलियनले लाइक गरेका छन्। यो हिसाबले पनि अहिले टिकटकबाट लाखौं कमाई गर्नेमा उनीहरू अग्रस्थानमा छन्। टिकटकमा अन्जु बीबी नाम राखेकी अर्की युवती प्रिज्मा र प्रिन्सी दिदीबहिनी पछाडि छिन्। उनलाई 7 मिलियन अर्थात् 70 लाखले फलो गरेका छन्। टिकटकबाट राम्रो आम्दानी गर्ने भित्र उनी पनि पर्छिन्। त्यस्तै तेस्रो नम्बरमा छिन् सोनी कार्की। फलोवर्सको हिसाबले उनलाई 60 लाखले पछ्याएका छन्। टिकटकबाट मनज्ञ आम्दानी गरेको सूचीमा सोनी पनि अटाएकी छिन्। टिकटकमा जमेर लाखौं फलोवर्स कमाउनेको चौथो नम्बर सूचीमा छन् एक बालक, जसले आफ्नो टिकटक आइडीमा ए स्क्वायर क्रिउ नाम राखेका छन्। विशेष गरेर आमासँग अभिनय गरेको प्रस्तुति साझा गर्ने उनलाई 55 लाखले फलो गरेका छन्।
Unfortunately guys, TikTok is going to be banned in our country Nepal.
So guys, I think this is going to be last video in our TikTok.
टिकटकमा चल्ता पूर्जा देखिएका अन्यको सूची हेर्नुहोस्। लाइक र फलोवर्सको आधारमा टप 25 भित्र अटाएकाको सूची देखाउँदैछौँ। अहिले यसमा नपरेका कति सुरुवाती चरणमै टिकटकमा जमेर आफ्नो खेती सप्रिएपछि पलायन भएका पनि छन्। टिकटकमा बसेर अनेकन अपाच्य हरकत गरी अश्लीलता झल्काउने र समाज भड्काउनेहरूको स्वर बाक्लिँदै गएपछि सरकारले अहिले नेपालमा टिकटककै राम नाम सत्य गरेको छ। पारिवारिक विखण्डन र टिकटकदेखि आजित भएकाहरूले सरकारको निर्णयलाई स्वागत योग्य भन्दा केहीले भने सरकारले नियमन गर्नुपर्ने कुरालाई नियन्त्रण गरेर तानाशाह प्रवृत्ति देखाएको टिप्पणी गरेका छन्। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकता कायम राख्न टिकटक बन्द गरिएको दावी गरेका छन्। मन्त्री परिषदको सोमबारको बैठकले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो।
विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल, के सत्ता पक्ष के प्रतिपक्ष, प्रमुख प्रतिपक्ष समेत सबैको लामो बहसको सहमतिपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु।
समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्तापक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर यो निर्णय गरिएको उनको भनाइ छ। टिकटकमा थोर राम्रो र धेर नराम्रो गतिविधिले स्थान पाएपछि सरकार अन्ततः बन्द गर्ने निर्णयमा पुग्यो। अहिले सरकारको निर्णयले मोटो रकम कमाइरहेकाहरूका लागि भने वज्र परे जस्तै भएको छ।
अब बाँकी समाचार। टिकटक बन्द गर्ने सरकारी निर्णयमा समाज र राजनीति विभाजित बनेका बेला सरकारको निर्णय नै असंवैधानिक देखिएको छ। विज्ञहरूले संसदबाट कानून बनाएर नियमन गर्नुपर्ने विषयलाई सरकारले तजबिजी अधिकारका आधारमा निर्णय गर्नु गैर संवैधानिक रहेको बताएका छन्। यो विषय अदालत प्रवेश गरे बदर भागिरहेको उनीहरूको तर्क छ। एक रिपोर्ट।
नेपालको संविधान 2072 को धारा 17 मा स्वतन्त्रता सम्बन्धी हकको व्यवस्था छ, जसमा हरेक नागरिकलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हक हुने भनिएको छ। सरकारले भिडियो सेयरिङ प्लेटफर्म टिकटक बन्द गरेपछि मिश्रित प्रतिक्रिया आइरहेका छन्। धेरैले सरकारको यो निर्णयलाई प्रतिगमन भनेका छन्। सत्तारूढ दलकै नेताहरू सरकारी निर्णयको विरुद्धमा उभिएका छन्। केही दिन अघि मात्रै सामाजिक सञ्जाललाई नियमन गर्न निर्देशिका ल्याएको सरकारले सो निर्देशिका कार्यान्वयनमा आएको 4 दिन बित्न नपाउँदै टिकटकमाथि प्रतिबन्धको निर्णय गर्यो। नेपाली जनता तिहार जस्ता चाडपर्व मनाउन व्यस्त रहेका बेला विरोध कम हुने मौका छोपी एक्कासी टिकटक बन्द गर्ने निर्णयमा सरकार पुगेको हो। पर्याप्त छलफल बिना गरिएको अदूरदर्शी निर्णय आफैमा स्वार्थपूर्ण रहेको विज्ञहरू बताउँछन्। संविधानले नै संसदबाट कानून बनाएर सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्ने तथा त्यस्ता प्लेटफर्महरूलाई नेपालमा दर्ता हुन आह्वान गर्ने सुल्टो बाटो हुँदाहुँदै मन्त्री परिषदले गरेको निर्णय संविधान विपरीत रहेको जानकारहरू बताउँछन्। यो मुद्दा अदालतको विषय बने उल्टिने सम्भावना रहेको उनीहरूको भनाइ छ।
नेपाल सरकारले टिकटक बन्द गर्ने भनेर जुन निर्णय गरेको छ, न यसमा दूरदर्शिता छ, न यसमा संवैधानिकता छ, न यसमा कुनै तार्किक कुरा नै छ। जुन निर्णय भएको छ यो न त पार्लियामेन्टले बनाएको कानुन हो, यो पार्लियामेन्टले बनाएको कानुन नभएको कारणले आफैमा यो गैर संवैधानिक छ, विधिको शासनको विपरीतमा छ। त्यसो भएको हुनाले सबै विकृतजन्य सामग्रीहरूलाई कारवाही गर, तिनलाई नियमन गर, तर प्रतिबन्ध लगाउने अधिकार सरकारलाई छैन। शासकले जे चाहन्छ त्यो कानुन बन्दैन, कानुन भनेको संविधान अनुकूल मात्रै बन्दछ।
संविधानको अर्को धारा 19 मा संचारको हक सम्बन्धी व्यवस्था छ, जसमा विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन वा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध नलगाइने उल्लेख छ। यद्यपि कानून विपरीत भए त्यस्ता क्रियाकलापमा प्रतिबन्ध लगाउने गरी ऐन बनाउन सकिने उल्लेख गरिएको छ। सोही धाराको उपधारा 3 मा कानून बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन सञ्चार साधनलाई अवरुद्ध गर्न नहुने उल्लेख छ। संविधानले पनि कानून बनाएर नियमन गर्ने अधिकार दिएको छ, तर सरकार भने संसद छलेर असंवैधानिक गतिविधिमा लागेको छ। सरकारले सामाजिक सद्भाव खलबलिने गतिविधि बढेकाले टिकटकमाथि बन्देज लगाएको तर्क गरेको छ, तर टिकटककै कारण सद्भाव बिथोलिने घटना कति भए भन्ने बारेको यकिन तथ्याङ्क सरकारसँगै छैन। त्यसमाथि सर्वदलीय सहमति जुटाएर निर्णय गरेको दाबीका बीच कंग्रेसकै महामन्त्री तथा सहमहामन्त्री, एमाले तथा रासोपाका नेताहरूले समेत आलोचना गरिरहेका छन्। प्रविधिको विकासले जति सहज बनाउँछ त्यति नै विकृति फैलिनु स्वाभाविक हो, तर सरकार भने विकृतिलाई देखाएर विकसित प्रविधिको सकारात्मक बाटोलाई भने अनदेखा गरी अस्वीकार गर्ने बाटोमा हिँडिरहेको छ। कतिपयले भने सरकारको यो निर्णयलाई भू राजनैतिक स्वार्थका रूपमा समेत बुझेका छन्।
दुई तिनवटा शक्तिहरूको त्यहाँ कुरा मिल्न गयो। कस्तो मिल्न गयो भने पश्चिमाहरूले टिकटक बन्द होस् भन्ने हुन त अमेरिकामा पनि यो बन्द गरेको छैन, तर यो बन्द होस् भन्ने पश्चिमाहरू पनि हुन्, तर गरेको थिएन। आम जनताले चाहिँ बेइज्जती खप्न पर्यो, अप्ठ्यारो स्थिति खप्न पर्यो भनेर होइन, त्यो उनीहरूलाई पर्यो भनेर। दोस्रो चाहिँ अरूलाई नसिहत दिएको, टिकटक सुरु भयो अब बाँकी तिमीहरूलाई नि यसो गर्छौँ, कारवाही गर्छौँ भन्ने त्यो आशयको जेस्चर हो।
जनतालाई संविधानले दिएको अधिकार गलत बाटोको प्रयोगबाट सरकारले नियन्त्रण गर्न खोजेको स्पष्ट देखिन्छ। यति भनिरहँदा टिकटकमा छाडापन बढेको तथ्यलाई अस्वीकार गर्न भने मिल्दैन, तर सरकार विरोधी स्वर चर्किन थालेपछि सामाजिक सञ्जालको घाँटी निमोठ्ने कदममा सरकार पुगेको बुझ्न शङ्का छैन। गणतन्त्र चलाउन सरकारले जानेन, टिकटक चलाउन जनताले जानेनन्, तर कानूनबाट नियमन गर्नुपर्ने गतिविधि तजबिजी अधिकारबाट नियन्त्रण गर्ने सरकारी निर्णयलाई बाख्रा हराएको भन्दा पनि स्याल पल्केको रूपमा सचेत हुन आवश्यक छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अत्यन्तै जटिल र संवेदनशील प्रक्रिया हुने ठाउँ अस्पतालमा कुनै पनि किसिमको हिंसा वर्जित छ। तर इजरायल र हमासबीचको युद्धमा अस्पताल समेत रणभूमिमा परिणत हुँदा अस्पताल चियाहन जस्तै बन्न पुगेको छ। एक रिपोर्ट।
अस्पताल स्वास्थ्य उपचारका लागि बिरामी मानिसहरू जाने ठाउँ हो। कुनै पनि बेला आइपर्ने विपद तथा महामारी व्यवस्थापनका लागि सधैँ तयारी अवस्थामा हुनुपर्ने अस्पताल जतिसुकै जटिल परिस्थितिमा पनि चुस्त दुरुस्त हुनुपर्छ। तर अहिले मध्यपूर्वमा इजरायल र हमासबीच भइरहेको युद्धले गाजा क्षेत्रमा रहेका अस्पतालको हालत भने दर्दनाक छ। हाल इजरायल र हमासबीचको लडाईँको चपेटामा अस्पताल परेको छ। विश्व स्वास्थ्य सङ्गठनकै भनाइलाई लिने हो भने गाजाको सबैभन्दा ठूलो 700 शैय्याको अल्सिफा अस्पताल चिहान जस्तै बनेको छ, जहाँ अस्पतालभित्र र बाहिर शवहरूको थुप्रो लागेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले कम्तीमा 2300 व्यक्ति अझै अस्पतालभित्रै रहेको बताएको छ, जसमा 650 बिरामी, 200 देखि 500 कर्मचारी र लगभग 1500 जना आश्रय खोजिरहेका छन्। अल्सिफाका प्रबन्धक डाइरेक्टर मोहम्मद अबु सेलमियाका अनुसार पछिल्लो केही दिनमा अक्सिजनको अभावका कारण भर्खरै जन्मिएका 3 शिशुसहित 32 जनाको मृत्यु भएको छ। बिजुली कटौतीका कारण इन्क्युबेटरमा राख्न नसक्दा दर्जनौं बच्चाहरू र मृगौला रोगीलाई डायलिसिस सुविधा उपलब्ध गराउन नसक्दा उनीहरूको भाग्यबारे चिन्ता बढेको छ। अस्पताल प्रबन्धक सेल्मियाका अनुसार करिब 150 शव सडिएको अवस्थामा छ। अस्पताल वरपर अल्पत्र शवलाई व्यवस्थापन गर्न सकिरहेको छैन भने गाड्न वा कुनै किसिमको शवगृहमा लैजान पनि नदिँदा अस्पतालमा रहेका शवहरू कुकुरहरूले खान समेत थालेको प्रबन्धक सेल्मियाले बीबीसीलाई बताएका छन्। त्यस्तै शवहरूको व्यवस्थापन गर्न सकस भएको डब्ल्युएचओका प्रवक्ता क्रिस्चियन लिन्डमेयरले जनाएका छन्। अस्पताललाई जेनेरेटर र इन्धन उपलब्ध गराउने तथा अस्पतालमा अल्पत्र बिरामी तथा शिशुलाई एम्बुलेन्स मार्फत बाहिर निकाल्ने प्रस्ताव गरे पनि हमासले अस्वीकार गरेको इजरायलको आरोप छ। अस्पतालमा अहिले देखिएको दृश्यलाई देखाएर हमासले इजरायलप्रतिको भावना भड्काउन चाहिरहेको पनि इजरायली पक्षको दाबी छ। यस्तै हमासले अस्पताल मुनि सुरुङहरूमा कमान्ड एन्ड कन्ट्रोल सेन्टर सञ्चालन गरेको पनि इजरायलको आरोप छ, जसलाई हमास र अस्पताल दुवैले अस्वीकार गरेका छन्। इजरायलले अस्पताललाई प्रत्यक्ष रूपमा लक्षित नगरेको तर अल्सिफा वरिपरि द्वन्द्व भएको भने स्वीकार गरेको छ। अक्टोबर 7 मा हमासले गरेको आक्रमणपछि इजरायलले गाजामा निरन्तर आक्रमण गरिरहेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले गाजामा 11,000 भन्दा बढी मानिस मारिएको बताएको छ, जसमध्ये 4,500 भन्दा बढी बालबालिका छन्। त्यस्तै डब्ल्युएचओका अनुसार युद्ध सुरु भए यता 22 अस्पतालसहित 36 स्वास्थ्य संस्थाहरू क्षतिग्रस्त भएको छ र अहिले केही औँलामा गन्न सकिने अस्पताल मात्र सञ्चालनमा रहेका छन्। बीबीसीका अनुसार कामदारहरूसँग सम्पर्क गर्ने प्रयास प्राय असफल हुँदा त्यहाँ सञ्चार समेत ब्ल्याकआउट भएको छ। कुनै घटना घटेमा र त्यसको प्रभावकारी तथा उचित व्यवस्थापन हुन नसकेमा स्थिति बिग्रन गई त्यसको असर अरूलाई पनि पर्न जान्छ। अन्य बिरामीलाई क्षति हुने परिस्थितिलाई समेत मध्यनजर गर्दै अस्पताल सधैँ शान्त र सुरक्षित रहनुपर्छ। मानिसको जीवन र मरणसँग जोडिएको व्यवस्थित र संवेदनशील संरचना कुनै पनि बहानामा रणभूमि बन्ने कल्पना समेत गर्न सकिँदैन। तर अहिले एम्बुलेन्स हुनुपर्ने अस्पतालमा गेटभित्र ट्याङ्क र बख्तरबन्द जस्ता सवारी साधन हुँदा यसले सीमा त नागेको छ नै। मानव जीवनको सुरुवात हुने र अन्त्य हुने ठाउँ अस्पताल डब्ल्युएचओले भने जस्तै चिहान बन्दै जानु प्रेम, स्नेह, भावना र मानव विपरीतको पराकाष्ठ बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
अब पालो खेल समाचारको। राष्ट्रिय फुटबल टोली सन् 2026मा आयोजना हुने विश्वकप फुटबलको एसियाली क्षेत्रको दोस्रो चरणको छनौट प्रतियोगितामा सहभागी हुन संयुक्त अरब इमिरेट्स युएई पुगेको छ। सन् 2027मा आयोजना हुने एसियन कपका लागि पनि यो दोस्रो चरणको छनौट खेल भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपाली टोलीले कार्तिक 30 गते युएईसँग दुबईमा अवे खेल खेल्दैछ। त्यसपछि नेपालले घरेलु मैदानमा युएईसँग दोस्रो लेग खेल्नेछ। डिफेन्डर योगेश गुरुङ, मिडफिल्डर निशान हमाल र स्ट्राइकर राजेश परियारले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। राष्ट्रिय टोलीका अनुभवी डिफेन्डर अनन्त तामाङ भने युएई भ्रमणमा सहभागी छैनन्। अभ्यासका क्रममा उनको घुँडामा गम्भीर चोट लागेको थियो। नेपाली टोलीका मुख्य प्रशिक्षक एन्सले प्रतियोगिताको तयारी राम्रो रहेकाले नतिजा सकारात्मक आउने दावी गरेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। तिहारको विशेष दिन भोलि भाइटिका उत्तम साइद बिहान 10:51 जुवा खालबाट पक्राउ परेका हाई प्रोफाइललाई छुटाउन नेताहरूको दौडधुप।
नेपाल सम्बत नेवा समुदायको मात्रै नभएको प्रधानमन्त्रीको भनाई। नेपाल सम्बतले आजदेखि सरकारी कागजातमा स्थान पायो। राष्ट्रिय सम्बत घोषणा गर्न माग।
सबै दलको सहमतिमा टिकटक बन्द गरेको प्रधानमन्त्रीको अभिव्यक्ति विवादमा गठबन्धन भित्रै फरक मत। संविधानले दिएको सञ्चारको हक हनन भएको विज्ञको टिप्पणी।
गाजाका अस्पतालहरू इजरायल हमास युद्धको चपेटामा। अल्सिफा अस्पताल चिहान जस्तै बन्यो। अस्पतालको रक्षा गर्न इजरायललाई जो बाइडेनको आग्रह।
र विश्वकप फुटबल एसियाली क्षेत्रको छनौट खेल्न नेपाली टोली युएईमा। बिहिबार युएईसँग खेल्ने, सकारात्मक नतिजा आउने नेपालको अपेक्षा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।